सबैमा नमस्कार। सुरु गरौँ है त। सुप्रभात, गुड मर्निङ। सधैँ चाहिँ सुरु गरौँ आफ्नो स्टेट चेक गरेर है त। स्टेट चेक गर्नाले ध्यानमा आइयो, अलि सतर्कतामा आइयो, अलि अलर्टनेसमा आइयो, अनि माइन्ड मेकानिकल्ली आफै वान्डर गर्ने, यता जाने उता जाने जुन हुन्छ त्यो भइरहेछ कि छैन चेक गर्न पाइयो। अहिले तत्कालै पाइयो नि त। In the first hours of the morningमै हेर्न पाइयो आफ्नो प्रोसेस। सो स्क्यान गरौँ बडीलाई, कहाँ कहाँ कस्तो कस्तो सेन्सेसन्सहरू रन भइरहेछन्। Is everything fine everywhere? अनि यो प्रोसेसमा अलि सेटल डाउन भइहालिन्छ, अलिक काम डाउन भइहालिन्छ। अब हेरौँ थट प्रोसेस कस्तो छ। What is the mind thinking? Good thoughts, positive thoughts ले बिस्तारो हिल गर्दै जान्छ आफूलाई। सर्भाइभल मोडमा छिटो छिटो प्यानिकमा गइहाल्ने जुन बानी बस्या हुन्छ त्यो यसरी अब्जर्भेसनबाट लाइटन अप हुँदै जाने, लाइटन अप हुँदै जाने हुन्छ। सो हेरौँ thought process. Is there the need to think about anything right now? And then if you are doing it, are your thoughts making you gentler, positive, or the opposite? Better check early in the morning before we start our day, or also while going to bed at night, with what kind of thoughts am I going to bed? अब त्यसपछि हेरौँ emotions, how are you feeling? How are you feeling? Just check. Without verbalizing, try to catch hold of the emotional state that you are in. So just by doing this, we come to some kind of peace, some kind of good feeling. And then if it is possible to function throughout the day with this kind of goodness felt within oneself, is it not worthy of giving it a try? And then after that, giving it a discipline. So that's what we are doing. That's what we have done. It's already been more than 2 months. And then we have been doing it every day. So bistara bistara, healing is a gradual process, slow process. But then we deserve it. About conscious breathing ma, let us do it together on the count of 3. 3 गर्छु म, सँगै सास फेरौँ है। 1 2 3, ल सुरु गरौँ।
10 पुराम है त। बिस्तार, फोर्स गर्ने होइन, बिस्तार है, गहिरो तर बिस्तार। 1, 2, 3, 4, 5, 6, 7, 8, 9 र 10। यसरी सङ्कल्पमा पनि आइयो। यसरी साना साना टास्क कम्प्लिट गर्नाले हामी गुड ह्याप्पी हर्मोन्सहरू पाउँछौँ। हर्मोन्स भनौँ, केमिकल्स भनौँ, ब्रेन रिसेप्टर्स भनौँ, एट्सेट्रा एट्सेट्रा भनौँ, जेले हामीलाई खुसी बनाउँछ त्यो चिज हामी पाउँछौँ सानो सानो काम अचिभ गर्नाले, यस I did it भन्ने फिलिङले। सो दिनभरिलाई प्लान गरिराख्ने, आज यो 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 गर्छु भनेर, धेरै ठुल्ठुलो होइन, ब्रेक डाउन गर्ने, one step at a time. एकैपल्ट एउटा ठुलो केही कुरो बनाउँछु भनेर कसरी अचिभ गर्ने त? त्यसलाई ब्रेक डाउन गर्ने, सानो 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 सानोमा कुनै चिज बनाउन छ, 5 वर्ष लाग्ने कुनै चिज बनाउनु छ भने आज नेसेसरी के हुन्छ त? आज गर्नुपर्ने त धेरै ठुलो हुँदैन त्यसका लागि। सो सानो एउटा केही टास्क, अनि त्यो गरेपछि यस I did it भन्ने फिलिङ जुन आउँछ त्यसले दिन्छ आनन्द। यो हामी जुन गर्छौँ, ल है त सास फेरौँ है त, सँगै सास फेर्नु त भइरहेकै हुन्छ यत्तिकै। You are breathing anyways, just by bringing your awareness and then your will कि I'm gonna put my awareness, my conscious state in all these 10 breaths. And by doing it, you come to some sense of accomplishment and it gives you happy feeling. And when you do it in a group, it becomes more effective, it becomes more beautiful. समूहमा गर्नाले झन रमाइलो, झन आनन्द। एक्लै गर्दा त अल्छी लाग्छ। कसरी त, किन त? समूहको एनर्जीले एकअर्कालाई पुस गर्छ। त्यसकारण आज बुद्ध जयन्ती हो, बुद्ध पूर्णिमा हो। It's a full moon here today in the evening later, and then we are celebrating Buddha Purnima, Buddha Jayanti. I wish peace and happiness in your heart on this occasion. अब एउटा प्रश्न, एकजना साथीले एउटा प्रश्न पठाउनु भएको थियो मलाई। साह्रै खुसी लाग्यो प्रश्न देखेर कि उहाँले साँच्चै नै अडियो सुनेर त्यसमा मैले भनेको कुरा प्रोसेस गरेर प्र्याक्टिस पनि गरेर अनि उहाँको कन्फ्युजन मलाई पठाउने समय लिनुभयो, समय दिनुभयो। कति खुसी लाग्यो कि यो वाउ, it touched हिम भनेर। क्वेसन यस्तो छ, संवेदना पत्ता लगाउँदा दाहिने हात या देब्रे हातको संवेदना भनिरहँदा अटोमेटिक हातको चित्र त दिमागमा आइहाल्छ नि, चित्र सम्झिने होइन भन्नुभयो। यो कुरा बुझ्न गाह्रो भयो, यसमा थप प्रकाश पारिदिनु होला आगामी अडियोमा। निकै राम्रो प्रश्न, निकै राम्रो प्रश्न गर्नुभयो उहाँले। सो किन म त्यसो भनिरहेको हुन्छु कि चित्रमा नजाउँ त भनेर भन्दा हामी कोसिस गरिरहेको छौँ हिल गर्ने आफूलाई, आफ्नो पास्ट वुन्डहरू है, जानेर नजानेर हाम्रो मनमा बसेका चित्त दुखाइहरू, गुनासाहरू सधैँभरि जीवन त्यही अवस्थामा रहेको हुँदैन नि त, त्यही बोकेरै हिँडिरहन सधैँ। अक्सर हामी त्यो गरिरहेको हुन्छौँ, सबैको नहुन सक्छ।
सबैको त्यस्तो नहुन सक्छ, कसैको अपब्रिङ्गिङ एकदम राम्रो पनि हुनसक्छ, केही नै चित्त दुखाइ नै छैन अतीतको, मेरो मैले बोकेकै छैन केही पनि भन्ने पनि हुनसक्छ। तर के गर्ने, सबैजना त्यति भाग्यमानी हुँदैनन् है। केही न केही, केही न केही वुन्ड, केही न केही हुर्किँदाखेरि केही न केही घाउ चित्तमा बसेकै हुन्छ। अनि त्यही सम्झेर बसिरहने साथीहरूको लागि भने मैले त्यस्तो ब्रेकअप भएको छ अनि पुरानै अतीतको स्मृतिमै अल्झिएर बसिरहनु होइन नि त, अहिले वर्तमानमा आउने होइन। अनि यो भन्दा भन्दै फेरि अतीतका चित्र प्ले हुन थाल्छ अनि फेरि भावुक हुन थाल्नुहुन्छ साथीहरू। भावुक पनि सकारात्मक तरिकाले होइन कि अलि नकारात्मक तरिकाले, जसको समाधानै छैन केही। अतीत सम्झेर के गर्ने त, अहिले यहाँ वर्तमानमा छ जीवन त, श्रम गर्न सकिन्छ त वर्तमानमा मात्रै होइन। त्यसकारण वर्तमानमा चाहिँ के भइरहेछ त मेरो शरीरमा भन्ने कुरामा आउन भनेको, माइन्डफुलनेसमा आउन भन्न खोजेको, चित्रमा नजाउँ भनेको मैले। सक्दो वर्तमानमा रहौँ न, अनि बानी बन्छ। ती साथीहरूलाई भनेको जो अतीतको कुनै घाउले ग्रस्त हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, म पनि छु, बुझिएन के हो जिन्दगी भनेर, के गर्ने हो भन्ने कुरो बुझिएन। नबुझ्दाखेरि अब कसैले केही भनिदियो, ए नेप्टे ए चेप्टे भनिदियो, कसैले ए पुड्के भनिदियो, कसैले ए भनिदियो, ओहो म यस्तो भन्ने घाउ बोकेर बस्यो दिमागमा। त्यो त अतीतमा हो। अब अहिले त बुझियो नि त होइन, बडीको टाइपले त केही म्याटर गर्दैन। अग्लो पनि राम्रो, होचो पनि राम्रो, पातलो पनि राम्रो, गोरो पनि राम्रो, मोटो पनि राम्रो, everybody is beautiful. I truly feel it, म साँच्चै फिल हुन्छ यो है। अब मलाई कसैले भनेको थियो यति वर्ष अगाडि यस्तो भनेको थियो भने अतीतको चित्रमा गएर आफूलाई सानो सम्झिनु भएन। त्यो कारणले गर्दा चित्रमा नजाने, चित्रमा नजाने भनेको अनि त्यो चाहिँ तरिकाको रूपमा भनेको। अब there has to be some method, right, to come to the present moment. So म भनेको यस कारणले मैले भनेको कि ल्याउँ अटेन्सन यो मोमेन्टमा, यो मोमेन्टमा, पिक्चरमा नजाउँ, प्र्याक्टिस गरेको थियो, पिक्चरमा नजाउँ, अहिले राइट मोमेन्टमा के भइरहेछ त आफूमा, यसमा आउँ, अतीतमा नजाउँ, वर्तमानमा रमाउँ। अतीतबाट त सिक्ने हो, अतीतमा जे भयो मिस्टेक आफूबाट भयो वा जीवनशैली नजानेर एक किसिमको जीवनशैलीमा परियो, अब त्यो आफूलाई चित्त बुझेको छैन, के गर्ने त त्यहाँबाट निस्किनलाई? अनि हामी एफोर्ट लगाउँछौँ, निस्किन्छौँ। Bad marriages, bad relationships, different kinds of toxic conditions where we find ourselves in our life, sometimes in accidents है। कहिलेकाहीँ नचाहँदा नचाहँदै अब के भइजाला, डिभोर्स भइजाला, ह्याप्पी मेमोरिज त आफूसँग बस्या हुन्छ। अनि फेरि कहिलेकाहीँ त्यही सम्बन्धको स्मृतिले नै सतायो भने एङ्सियस मोडमा जान्छ मान्छे, एङ्जाइटीमा जान्छ, लौ न लौ न लौ नमा जान्छ, त्यो चित्र सम्झिएर अतीतको। सो उसलाई वर्तमानमा ल्याउने कुन तरिकाले त भन्ने तरिकाले, कुन तरिकाले उसलाई यो क्षणमा लिएर आउँछ, त्यो तरिकाले उसको त्यो एङ्सियस अवस्था अलि सेटल डाउन गराइदिन्छ। के गर्ने सम्झेर अतीतको दुर्घटना, त्यहाँबाट सिकियो, सतर्क भइयो, ठिक छ, तर त्यसले नै कसै कसैलाई प्यानिक अट्याकमै पुर्याइदिन्छ, सास फेर्नै गाह्रो, प्याल्पिटेसनमै पुर्याइदिन्छ। अब के गर्ने, ग्राउन्डिङ गर्ने, यहीँ आउँ, यहीँ आउँ, यहीँ आउँ, वर्तमानमा आउँ भन्ने। सो त्यस कारणले गर्दाखेरि यहीँ प्रेजेन्ट मोमेन्टमा रहौँ, वर्तमानमा रहौँ। थुप्रो दार्शनिकहरूले यही कुरालाई मेथडको रूपमा, थुप्रै मनोवैज्ञानिकहरूले यही कुरालाई मेथडको रूपमा, थुप्रै साधु सन्तहरूले यही कुरालाई मेथडको रूपमा एक तरिकाले अर्को तरिकाले बताउनु भएको छ। गौतम बुद्धले पनि यही बताउनु त भयो नि होइन, कृषा गौतमीलाई अहिले आऊ, वर्तमानमा आऊ भन्नुभएको त। अनि यो कथा हामीले सुनेकै छौँ। गौतम बुद्ध कुनै गाउँमा गएर बस्नुभएको थियो। अलिअलि फ्याक्चुअल इरर हुन सक्ला है, मैले यो यसको जिस्ट मात्र भन्न खोजेको, यो कथाको फ्याक्चुअल इरर हुन सक्ला। उहाँ एउटा गाउँमा गएर बस्नुभएको थियो। एकजना महिला जसको छोरा चाहिँ भर्खरै बित्नुभयो, डेड बडी नै छँदैछ, गाउँमा भगवान आउनु भएको छ भन्ने सुनेर डेड बडी लिएर पुग्नुभयो। अनि त्यसपछि लौ न बचाइदिनु पर्यो मेरो छोरोलाई भन्नुभयो। अनि बुद्धले भन्नुभयो ल हुन्छ बचाइदिन्छु, ठिक छ, तर एउटा कन्डिसन छ, जाऊ गाउँतिर अनि त्यसपछि तोरीको एउटा गेडो लिएर आऊ। महिला त खुसी भइन्, ए तोरीको गेडैले छोरो बाँच्ने रहेछ, भगवान्ले बचाइदिनु हुने रहेछ भनेर।
अनि दौडिन लागिन् तोरीको गेडो खोज्न। बुद्धले भन्नुभयो एकछिन एकछिन सुन है, ध्यान दिएर, तोरीको गेडो मात्र भएर हुन्न, यस्तो घरबाट ल्याउनु पर्यो जहाँ अहिलेसम्म कसैको मृत्यु भएको छैन। अनि महिला त हतारमा थिइन्, गइन् दौडिन्, गाउँभरि गइन्, बताइन् आफ्नो कुरो। गाउँलेहरूले भने, हरेक घरमा भने, तोरीको गेडोले तिम्रो छोरो मृत छोरो जीवित हुन्छ भने एक गेडा के हामी बोराका बोरा दिन्छौँ, खुसी खुसी। तर दुर्भाग्य हाम्रो घरमा पनि मान्छे मरेका छन्, सो त्यो अर्को कन्डिसन त मिट भएन, के गर्ने त? अनि महिला निराश भइन्। यिनी फेरि एक घर अर्को घर अर्को घर जहाँ सबै घरबाट त्यही सुनिन् र अन्त्यमा साँझसम्म यिनले बुझिन्, ओ मृत्यु त सबैको नै हुँदो रहेछ, सबैको घरमै भएको रहेछ भन्ने कुरो बुझिन्। के भयो? नाउमा आइन् र एक्सेप्ट गरिन् त्यो कुरोलाई है। अतीतमा रुमल्लिया थिइन्, नाउमा आइन् र एक्सेप्ट गरिन्। यसको विकल्प छैन। जब हामीलाई सुन्न पर्ने हुन्छ प्रियजनहरूको मृत्युको खबर, सक लाग्छ, अब के गर्ने ला, प्यानिक मोडमा गइन्छ, अनि जिउ कामला, पसिना आउला, घाटा होला, केही सम्बन्धहरू छुट्लान्, असफलता होला, अनि त्यो सधैँभरि बोकेर हिँडिरहने होइन। जीवन त वर्तमानमा छ, के गर्ने, बाँच्नु पर्यो त वर्तमानमा। We have to live in the present moment. So there is no point in carrying past hurt in ourselves apart from the lesson that we learned. जे सिकायो त्यसले त्यो सिक्ने, सम्झिने, नेगेटिभली होइन पोजिटिभली नै सिक्ने। जस्तो कि बडी सेमिङका कुराहरू है, पक्कै हामीलाई सबैलाई नै हुर्किँदै गर्दा while we are growing up, one person or another in our houses, in our schools, in anywhere might have tried to bully us gently or not so gently by shaming about our body. कालोलाई ए कालो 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 भनेर, गोरोलाई पनि अब फेरि सुख छैन त्यस्तै ए के गोरो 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 त्यही अनुसारको केही भनेर हरेकलाई कुनै न कुनै तरिकाले कसैको लर्निङ क्यापासिटीलाई बुली गर्ने विषय बनाएर ए लुवाँदै ए गोरु भनेर त्यसरी त्यसरी हर्ट दिइयो नि त हामीमा। त्यो चाहिँ हामी लिएरै बसेका छौँ र निर्धक्क हुन सक्दैनौँ विभिन्न अवस्थाहरूमा। ए होइन म त यस्तो पो हुँ भनेर हामीले त्यो एक्सेप्ट गऱ्यौँ त्यति बेला है। अनि त्यही नै बोकेर बस्दा हाम्रो कन्फिडेन्स डाउन भयो धेरै। अब के गर्ने त त्यसलाई? अलिअलि त भन्ने सम्झाउने, यसरी सम्झाएर मात्र हुँदैन, उपायहरू चाहिन्छ, टेक्निक्स चाहिन्छ। सो त्यो टेक्निक्स चाहिँ सक्दो यहाँ नाउमा रहेर हेर्ने कोसिस गरौँ त, वर्तमानमा रहेर हेर्ने कोसिस गरौँ त। जीवन त वर्तमानमा छ। अतीतका घाउहरू तस्बिरको रूपमा मनमा जुन आउँछन् र विचलित बनाउँछन् हामीलाई, तिनलाई हेर्ने र रहने चाहिँ यहीँ आफूमै अहिले वर्तमानमै। यसको लागि तरिकाको रूपमा त्यो गरे हौँ। यो अहिले हामी जे गरिरहेछौँ, we are doing it. यो म भनी मात्र रहेको छैन, एउटा दार्शनिक चिन्तन मात्र, एउटा प्रवचन मात्र जसरी म बोलिरहेको छैन। बोल्ने त एउटा के गर्ने त, सबैजना चुप लाएर बसेर भएन, फेरि बोरिङ भइजाला, किन बस्या यत्र मान्छे चुप लाएर भन्ने जस्तो होला। अनि ध्यानमै रहिरहन, होसमै रहिरहन, नाउमै रहिरहन, प्रेजेन्टमै रहिरहन एउटा गीत गा जस्तो मैले निन्द्रा नगइयोस् ननिदाइयोस् भनेर यसो मैले भने मात्र हुँ, मेरो मनमा आएका कुराहरू यो हामी गरिरहेछौँ, हामी हेरिरहेछौँ, आफ्नै यो प्रोसेस हेरिरहेछौँ, सासमा पनि बेला बेला गरिरहेछौँ, बेला बेला हमिङ गरिरहेछौँ। So we are doing some kind of method. यो रेकर्डेड अडियोमा अडियो मात्रै सुन्दा, लेक्चर जसरी अडियो मात्र सुन्दाखेरि चाहिँ नबुझिन सक्छ कुनै कुरो, अनि नबुझिया कुरो यसरी क्वेसन गर्नुभयो, मलाई साह्रै खुसी लाग्यो, प्रश्न पार्न पनि पाएँ मैले, र यसले झनै हेल्प भयो होला धेरैजना साथीहरूलाई है। हामी अतीतका पीडा बोकेर हिँड्ने हुन्छौँ हृदयमा वा वेयर एभर, जहाँ तपाईँ मान्नुहुन्छ, दिमागमा बुद्धिमा जहाँ मान्नुहुन्छ, जहाँ बसिया छ, छ नि त, छ नि त, होइन त, मेरै छ, छैन भनेर भयो त। अनि त्यसलाई म ठिक पार्ने कोसिस गरिरहेको छु, अनि it really works, it is working for me. अनि फिडब्याक लिँदा साथीहरूलाई पनि काम गरिरहेछ, we are feeling good, so it means the method is working, होइन। We are feeling calmer, we are feeling more peaceful, होइन, because we are doing some methods, गरिरहेछौँ मेथड्स। त्यो मेथड चाहिँ के हो त अब भन्दा अतीतको घाउ हृदयमा बोकेर हिँड्नुको केही अर्थ छैन। चित्रमा नजाऊ, वर्तमानमा आओ। कसरी आउने त, मेथड चाहियो नि त, कसरी त याद आइहाल्छ फेरि पुरानो कुरा भन्दा त्यहीँ आऊ। तिम्रो जिउ त अतीतमा छैन नि त, तिम्रो जिउ त वर्तमानमा छ नि त। त्यस कारणले गर्दा यो वर्तमानमा के संवेदना रन भइरहेको छ आफूमा, त्यसमा आओ भनेको है। यसले anxiety, panic attack, etcetera etcetera, palpitation etcetera etcetera अलि मत्थर मत्थर गरिहाल्छ। अलि भयो प्यानिक अट्याक, लौ न लौ न लौ न भयो, होइन यो त भइहाल्छ नि, आफूले कन्ट्रोल गर्न सकिहालिन्छ भन्ने छैन। जसलाई हुन्छ सिभियर, यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ, के गर्ने त, स्वास स्वानै हुन थालिहाल्छ। काम डाउन, काम डाउन, सासमा ध्यान ल्याऊ, लामो गहिरो, उसलाई सपोर्ट चाहिन्छ, हेल्प चाहिन्छ त्यति बेला। लामो गहिरो सास फेर। अब त्यसपछि यहाँ प्रेजेन्ट मोमेन्टमा आऊ, वर्तमानमा आऊ, अनि बिस्तारै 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 यसरी सपोर्ट पाएर ठिक हुँदै जाइन्छ। म पनि त्यस्तै भएँ, मलाई पनि जिन्दगीमा थुप्रो किसिमको घातहरू, आघातहरू, जसलाई मैले माने आघातहरू भन्ने जस्तो, अनि त्यसले नै अलि तनाव जस्तो, अलि एङ्जाइटी जस्तो बनाइदियो। अनि के गर्ने त, वर्तमानमा आउने, पानी खाने, लामो सास फेर्ने, अनि त्यसपछि आफूमा कस्तो संवेदनाहरू रन भइरहेको छ त्यो हेर्ने, अतीतमा नजाने, नसम्झिरहने, पुरानो कुरा, हर्टफुल कुरा नसम्झिरहने, आफूलाई पनि दुःख दिने कुरो किन सम्झिने। यो भन्नलाई मैले चित्रमा जाने होइन, चित्रमा जाने होइन, या वर्तमानमा संवेदनामा आउने भनेको कन्टेक्स्ट चाहिँ त्यो हो। सो त्यो कन्टेक्स्टमा मैले भन्न खोजेँ, किन भन्दा हामी मेथड गरे आउँ, मन शान्त बनाउने, अतीतका तनावहरू बिर्सिने, जिन्दगीका तनावहरू अलि शान्त बनाउने कोसिस, यो कोसिसमा हामी छौँ नि त, एउटा जर्नीमा छौँ, एउटा यात्रामा छौँ, होइन। सो त्यो प्रोसेसमा कसरी गर्ने त, नआओस् अतीत भनेर हुँदैन, आइहाल्छ, तनाव नहोस् भनेर हुँदैन, भइहाल्छ। के गर्ने त भन्दा त्यो तनाव चाहिँ हामी सम्झिरहेछौँ अतीतको कुनै पीडादायी कुरो। अब त्यो कसरी भुल्ने, इरेज गर्न सकिँदैन, कम्प्युटर जसरी डिलिट गर्न त मिल्दैन आफूलाई, आफ्नो मेमोरीलाई। सो ठिक छ, त्यो घटनाबाट सिकेको, त्यो मेमोरीबाट सिकेको कुरो रिटेन गर्ने, राख्ने। अब त्यहाँ गएर त्यसलाई के गर्न सकिँदैन, जे भयो त भइगयो त, होइन त। सतर्क हुने कि रङ केही जानेर नजानेर नदोहोऱ्याउने। यसमा चाहिँ मोस्टली अब अरूले भनेका कुराहरू हामीतिर डिरेक्ट गरेर हाम्रो बारेमा कसैले भनेको नराम्रो कुराहरू जुन हामी लिएरै बस्यौँ बच्चामा, चाइल्डहुडमा, बडी सेमिङ, जिउको कुरोलाई, त्यसै गरी लर्निङ एबिलिटीलाई, लर्निङ कर्भलाई, सबैको लर्निङ कर्भ डिफ्रेन्ट हुन्छ, सिक्ने तरिका फरक हुन्छ। कहिलेकाहीँ स्कुलमा टिचरहरूले भनिदिनुहुन्छ प्याच सानैमा, ए के हो ए यसको दिमाग यस्तो भन्ने खालको कुरो है। यदि त्यो भएको छ भने अब उहाँहरूले पनि नजानेरै भन्नुभयो, कुनै एउटा समयमा त्यस्तै किसिमकै थियो शिक्षा पद्धति नै, कुटपिट गरेर हामी त पिटाइ पनि खायौँ। आजभोलि मान्छेले मान्छेलाई पिट्ने, ड्याङ ड्याङ पिट्ने, पिटेर पढाउने भन्ने कुरो अनौठो लाग्छ।
हामी पिटाइ खायौँ। अब के गर्ने त? उहाँ टिचरहरूलाई के गाली गलौज गर्न जाने, थर्काउन जाने, ए मलाई किन पिट्यायो भने त्यति बेला त्यस्तै थियो, उहाँले पनि पिटाइ खाएर हुर्किनु भयो होला, बुवा आमाले पनि पिट्नुभयो। आजभोलि कहाँ पिट्नुहुन्छ, पिट्नुहुन्न नि त। We are no longer hitting our kids anymore. It is even considered a crime in lot of countries. You cannot hit your kids anymore. But then we were hit by our parents, by our teachers. What to do about it? It has given a lot of hurt in our heart. What to do about it? So this is what we are doing, trying to heal ourselves. How to do it? Try to understand that there was a time where it was happening. It was not our fault, nor it was theirs. Now what to do about it? So do we be aggressive about those teachers and our parents that they hit us? So do we file a police complaint now? What to do about it? Let it go. Let it go. They did not know. They were also grown up like that. They were also brought up like that. So times have changed now. We are no longer hitting our students. We are no longer hitting our kids. Even thinking about it feels strange. But maybe in some part of the world, they are still doing it. We never know. So we are lucky that our kids are getting to grow in healthier ways. अब के गर्ने त भन्दा वर्तमानमा आउने, प्रेजेन्टमा आउने। अब बोल्न लाग्दै गर्दा, अलि केही मान्छेहरूको बिचमा गएर बोल्न लाग्दै गर्दा, केही आफ्नो अभिव्यक्ति राख्न लाग्दै गर्दा कक्षा कोठाका सबैजना हाँसिदिए, टिचरले नै जिस्काइदिनु भयो, ए के बोलेको यसले यस्तो हा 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 गरेर नजानेर। एउटा समय थियो त्यस्तो हुन्थ्यो, अनि त्यसले कन्फिडेन्स डाउन गराइदियो आफ्नो। यो त धेरैजनाको अनुभव हुन्छ। ल बोलाउन त ल अगाडि गएर मञ्चमा भन्दाखेरि होइन होइन नर्भसनेस कहाँबाट आयो त्यो नर्भसनेस? ए अतीतमा बाल्यकालमा सामना गर्नु परेको जजमेन्टले हाम्रो कन्फिडेन्स डाउन गरिदियो। अब के गर्ने त? कन्फिडेन्स डाउन भएर बाँच्नु त भएन। के गर्ने त आफूलाई हिल गर्नलाई भन्दाखेरि त्यो अतीतको घटनामा नजाने, अतीतमा त्यसरी मलाई जिस्का थिए मैले बोल्न खोज्दा भने त्यो सम्झिएर नबस्ने, अहिले कोसिस गर्ने। अनि अहिले कोसिस गर्ने त अहिले आउनु पर्यो नि त वर्तमानमा। कसरी आउने त भन्दा अतीतका चित्रमा नजाने, या नाउमा भएका सेन्सेसनमा आउने, नाउमा आउने। यो एउटा तरिका नै भयो। जस्तो कि अब साउन्ड पनि त एउटा सेन्सेसन भयो है, ल यो त अहिले छ नि त, अतीतको साउन्ड होइन नि त। अतीतमा एउटा यस्तै साउन्ड सुनिएको थियो, त्यसले तर्साएको थियो भनेर ढसङ्ग तर्सिने साथीहरू पनि हुनुहुन्छ। अनि उहाँहरूलाई अघि मैले अब जुन बुझाएँ हर्ट भन्ने एट्सेट्रा पनि उहाँहरूलाई यो बुझाउँछु मैले, यसो यो गङ बजाउँदा बेल्स बजाउँदा झसङ्ग तर्सिनु भएको साथीहरू पास्टको कुनै लाउड साउन्डले उहाँहरूलाई तर्सा थियो, त्यो कारणले तर्सिनु भयो। यो त हिलिङ साउन्ड हो, यो त एकछिन सुनेर बस्यो भने नुहाए जस्तो फिल हुन्छ भन्नु पर्यो। अनि कसरी भन्ने त? By bringing our attention in the now है। आशा गर्छु क्लियर भयो होला यो कुरो, बुझ्नुभयो होला साथीले जे जिज्ञासा राख्नुभएको थियो। म चित्रमा नजाउँ संवेदनामा आउँ भनेर भन्छु, के कारणले गर्दा भन्छु, चित्र त आइहाल्छ नि भन्नुभयो है। सो यो एउटा मेथडको रूपमा गरे हो, जो पास्टको विभिन्न वुन्डबाट हर्ट भयौँ त्यहाँ नजान, यहाँ वर्तमानमै आउन। फुलहरू फुलेका छन्, सूर्योदय छ, अतीतमा थियो सफरिङ भने अहिले अब कम्तीमा यो जीवन्तताको अनुभवमा आउँ, अलि आफूलाई हिल गरौँ, आनन्द दिउँ, सकसमा नराखौँ भन्नको लागि मेथडको रूपमा हामीले प्र्याक्टिस गरे हौँ है। गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदाखेरि अनि बुझि नै हालिन्छ, सुनेर मात्र बुझिँदैन। हामी सुनेर मात्र बसिरहेको छैनौँ नि त अहिले। We are doing something, we are practicing something. अनि यो बोल्या चाहिँ सबैजना कहिले साइलेन्ट सिटिङको प्र्याक्टिस, कहिले ब्रेथ हेर्ने प्र्याक्टिस, हामी आफ्नो आफ्नो तरिकाले गरिरहेछौँ। बिहान उठेर ध्यान गर्ने भन्ने एउटा जो हामी गरि नै रहेछौँ, केही साथीहरू जम्मा हुन्छौँ र आफ्नो आफ्नो तरिकाले आफूले जे जे ध्यान भनेर बुझेछौँ त्यही अनुसारको हामी गर्छौँ। किन? आफूलाई शान्त बनाउन, आफूलाई आनन्दित राख्न, अतीतका केही भएका छन् नराम्रा घटनाहरू भने त्यो कुराहरू let go गर्न, अनि आफ्नो क्रिएटिभिटी पनि अलिकति बढाउन। सो त्यसकै लागि यी कुरा भनिएका हुन्। अब आउँ एकपल्ट ब्रेथमा है, ब्रेथको अवेरनेसमा 10वटा सास सँगै सबैजनाले है त, टुगेदर let us start. 1 2 3 4 5 6 7 8 9 10। अझै more and more in the present moment आइयो, अनि अझै शान्त भइयो, अझै शान्त भइयो। अब एकैछिन म साउन्ड प्ले गर्छु, यो साउन्डमै रहने र ब्रेथमै रहने कोसिस गरौँ है त। ब्रेथ पनि अहिले नै भइरहेछ, पास्टको टेन्सनमा नजानुहोस् साथीहरू, वर्तमानमा रहनुहोस् भन्नको लागि हो। किन हो भनेर अब मेथड हो जसले राख्छ हामीलाई प्रेजेन्ट मोमेन्टमा, होइन र? यो साउन्ड पास्टमा त छैन नि त, मैले बोलेको त अतीतमा बोले होइन नि त, वर्तमानमा बोले। अनि फेरि फेरि माइन्डले अतीतकै कुराहरू सम्झिन थाल्छ। नाउमै आइरहने बानी बसाल्नको लागि एउटा मेथडको रूपमा हामीले गरे हो। वाइ भन्दाखेरि सो नाउमा छ, सास छ र ध्वनि पनि त छ नि। यो मैले बोलेको त अतीतमा बोले होइन नि त, नाउमा बोलिरहेको छु नि त, वर्तमानमा। अनि वर्तमानमा जिउनुहोस् भन्ने थ्योरी त कति छन् कति छन् यसको justification. The power of now Eckhart टोलीले लेख्नु भएको छ। मैले भन्न खोजेको वर्तमानमा बाँचौँ, वर्तमान बाँचौँ। अतीतमा भएका केही छन् इन्सिडेन्ट्सहरू, केही वुन्ड्सहरू, केही ट्रमाजहरू, तिनलाई हिल गरौँ, नाउमा बाँचौँ, वर्तमानमा बाँचौँ। कसरी बाँच्ने त वर्तमानमा भन्दा मेथड अहिले सासमा ध्यान दिने, साउन्डमा ध्यान दिने है। यो गऱ्यो भने वर्तमानमा रहिरह्यो नि त। सास पनि वर्तमानमै छ, प्रेजेन्ट मोमेन्टमै छ, पास्टको मेमोरी यो होइन। Breath is not a memory, right? It is happening in the now. Yes. So कति साथीहरूलाई जो तनाव भएको हुन्छ, पास्टको केही सम्झेर तनाव, प्यानिक अट्याक जस्तो भएको हुन्छ, यो गर्नाले अनि अलिकति आफै कन्ट्रोल गर्न सकिन्छ त्यसलाई। यो अनुभवै हो सबैजनाको, म फिडब्याक लिएरै मैले भने आउँ यो कुरो। सो ब्रेथमा जाउँ। It is making us feel good, that's why we are doing it. Why are we doing it? The question was, why are we doing it? Because it is making us feel good. That's why. Is it not? And it is not harming anybody. It is making us feel good. It is making us feel calm. It is making us feel confident. So the correct answer would be this. A lot of explaining, but the correct answer would be this. Why are we doing it? Because it is making us feel good and we are not hurting or harming anybody. We are meditating. It's allowed. So in the breath, now in the sound as well.
सासमा पनि ध्यान राखौँ, सासमा पनि ध्यान राखौँ। Attention in your breath as well. Try to keep it regulated. यसलाई एकदम एङ्सियस होइन कि काम ब्रिदिङमा ल्याउनु। सासमा ध्यान राखौँ, सास रेगुलेटेड नै राखौँ। Long, deep, gentle breathing that makes you feel good. Find a rhythm of your breath which makes you feel good rather than takes you into anxiety or panic mode.
अब हामी एकपल्ट फेरि ब्रेथको अवेरनेसमा आउँ। सबैजनाले सँगै together let us bring our awareness in the breath and then take 10 conscious breath together. 1, 2, 3 and go. 1. When taking in, feel that you're taking in healing energy, good energy, positivity, love and light for yourself, good health, etc., whatever you want. When you are breathing in, when you are breathing out, feel that you are breathing out your laziness, your tiredness, your judgmental ideas towards other people, diseases, all of these things which you do not want. You're taking in positivity, breathing out negativity for the universe to recycle. 2, 3, 4, 5, 6, 7, 8, 9 र 10। अब हेर्नुहोस् त, बल्ल अलि सुरु गर्दा भन्दा फ्रेसनेसमा आइयो है। यो हाम्रो एफोर्टले आइयो, कोसिस गरेर आइयो। यो नियरली 1 our कोसिस गऱ्यौँ हामी कसरी शान्त राख्ने त आफूलाई, सासबाट, ध्वनिबाट, विभिन्न मेथड्सबाट, अनि आफूले पनि एफोर्ट लगाएर, डिसिप्लिन लगाएर, विल लगाएर बस्यौँ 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 र यो प्राप्त भयो लास्टमा आनन्द। यो सुनेर मात्र प्राप्त हुँदैन, गर्नुपर्छ, because we are doing it, we are experiencing it. So job audio सुन्नुहुन्छ, बोलेको मात्र सुन्दाखेरि के भन्या होला, किन भन्या होला जस्तो लाग्ने र अनि यो गर्ने फेरि ब्रिदिङ एन्ड स्टफ्स गर्ने, यसको डिफ्रेन्ट काइन्ड्स अफ इम्प्याक्ट हुन्छ। अहिले हामी यो साउन्ड सुन्यौँ, ब्रिदिङ गऱ्यौँ, अलिअलि मैले भनेको कुरामा पनि अटेन्सन राख्यौँ र अहिले यो घन्टा हुन लाग्दा आनन्द फिल भइरहेछ, शान्त फिल भइरहेछ भने हात उठाउनुहोस् त ल, भेरिफिकेसन पनि लिउँ रेकर्डेडै। Are you feeling good at the end of this session? Yes. So more than 10 people are raising their hands. That means the process is working. Why are we doing it? Because it is working for us. We are getting more disciplined. We wake up early in the morning. We meet our friends regularly with goodness and kindness in our heart. See, 10 people are raising their hands. More than 10 people now, 11, 12, 13, 14, 15, 18 people. So that's why we are doing it. It is making us feel good. It is making us better version of ourselves. राम्रो मान्छे बनाउँदैछ यसले हामीलाई। अतीतमा जुन थियो नराम्रो नमिठो बसेको यो ठिक बनाउँदैछ, मुस्कुराउन सिक्दैछौँ, मुस्कुराएर बाँच्न सिक्दैछौँ। त्यो कारणले किन गरे त, मैले किन यसो गर्नुहोस् उसो गर्नुहोस् भने त भन्दाखेरि यो गर्दा हामीलाई आनन्द आइरहेछ। 15 जना मान्छेको अनुभव त रङ कसरी हुनसक्छ र, होइन त? So that's why we are doing it. अनि किन चाहिँ मैले प्रेजेन्टमा रहने, किन चित्रमा नजाने भनेको यही भएर, कसैको डिभोर्स भएको छ, कसैको ब्रेकअप भएको छ, कसैको के भएको छ, कसैको के भएको छ, होइन? तनाव छ नि त जीवनमा, व्यापारमा घाटा छ, तनाव छ नि त, आफै आफ्ना असफलताहरू छन्, जागिरबाट निकालिएको होला कसैलाई, अनि प्रमोसन नभइरह होला कसैको, जीवनमा तनाव भयो। अब यो तनावैको कुरो सम्झिरह्यो भने त त्यसमाथि झन् डबल तनाव भयो। तनाव नहोस् भन्नको लागि के गर्ने त भन्दा अतीतका चित्रमा नजाने, अहिले यहाँ वर्तमानमा आउने, वर्तमानमा आफ्नो संवेदना जे रन भइरहेको छ यसमा आउनाले त्यो प्यानिक जुन हुन्छ, माइन्ड गइहाल्छ नि त पास्टमा, त्यो चाहिँ कम हुँदै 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 जान्छ। अनि हामी सबैको अनुभव हो, यसर्थ मैले भनेको है त। ल आजलाई यति नै गरौँ। निकै खुसी लाग्यो साथीको प्रश्नले, केही क्ल्यारिटी तपाईँलाई भयो होला यसबारेमा।
आजलाई यति गरौँ। Thank you very much everybody. तपाईँको दिन मुस्कुराउँदै बितोस्, तपाईँको जीवन मुस्कुराउँदै बितोस्, आनन्दमा बितोस्। Have an amazing day today everybody. Bye and take care. भोलि फेरि भेटौँला है त।